कङ्ग्रेचुलेसन्स होइन, first century of the tournament, कस्तो फिलिङ भइरहेछ?
फिलिङ एकदमै खुसी छु। फर्स्ट टुर्नामेन्ट हो, ब्याटिङ जुन हिसाबले मेरो थियो त्यो हिसाबले आज खेलेकै हो।
र यो फाइनल गेम चाहिँ अब अगाडिको दुईवटा रिजल्टले गर्दाखेरि चाहिँ एउटा वर्थलेस भनौँ न, प्रतिष्ठाको लडाइँ थियो होइन।
हजुर,
यस्तोमा चाहिँ अब टिम गाह्रो भएको ठाउँमा पर्फर्म गर्दा कतिको प्रेसर थियो आफूलाई क्याप्टेन भएको हिसाबले?
एकदम क्याप्टेन भएको ठाउँमा धेरै नै प्रेसर थियो र 5 विकेट पनि गइसकेको थिएँ म ब्याटिङ गर्दाखेरि। त्यो हिसाबले अब 50 ओभरसम्म खेल्यौँ, जति स्कोर होस् बोर्डमा, त्यो हिसाबले सोचेर खेले हो।
मध्यमाञ्चल टिम चाहिँ पेपरमा हेर्दाखेरि अलिकति स्ट्रङ थियो होइन, विभागीय टोलीहरूलाई अलि च्यालेन्ज गर्छ जस्तो लाग्यो, तर एउटा पनि जित बिना नै यो टुर्नामेन्ट फर्किँदा के भन्नुहुन्छ?
ब्याड लक भनौँ भने हामी फर्स्ट म्याचमा नेपालगञ्जसँग मध्य पश्चिमाञ्चलसँग राम्रो गरे हो, तर अब पानीले गर्दाखेरि हामी निराश भयो एक एक पोइन्टमा। र सेकेन्ड म्याच मध्य पश्चिमाञ्चलसँग खेल्दा खेल्दा ब्याटिङ टप अर्डरहरू चलेनन्, त्यही भएर हामीलाई गाह्रो भयो।
र अब आजको खेलमा शरद भेषवाकर नखेल्नुको कारण चाहिँ?
उहाँले एउटा सोल्डर प्रब्लम भएर हिजो छैन, हिजो नै भन्नुभयो।
अरू केही कारण त होइन? ओके, अनि के कस्तो भयो आज? 8 विकेट गइसकेको थियो, चाँडै नै अल आउट होला जस्तो, त्यसपछि त आरामले ब्याटिङ गर्दै गर्नु, आफ्नै इनिङबारे के भन्नुहुन्छ?
होइन, यो विकेट पुरै टुर्नामेन्टमा हेर्दाखेरि अब सबै लो स्कोरिङ भएको छ होइन। सबले के छ भने अब धेरै दिनपछि यो 50 ओभरको वान डे गेम भएको छ, सबलाई 20-20को फर्मेट खेल्ने तरिका भएर अलिक गाह्रो भयो जस्तो लाग्थ्यो। अब हामीले 8 विकेट जाँदा पनि सोचेको थियौँ 50 ओभरसम्म खेलौँ, जति स्कोर होला हेरौँ कस्तो हुन्छ भनेर, त्यही छ।
कस्तो थियो ब्याटिङ गर्नु चाहिँ, कतिको इजी थियो अथवा के थियो?
ब्याटिङ गर्दा सुरुमा अलिकति विकेट बिहान अलिक गाह्रै थियो, पछि ड्राइभ भएर खेल्न सजिलो भएको थियो।
सही थियो। अन्डर 19 वर्ल्ड कप पछि हसिम अन्सारी जुन किसिमको प्लेयर भएर आएको थियो, एउटा पिकमा थियो, त्यसपछि चाहिँ त्यति विधि हसिम अन्सारीको इनिङहरू पनि देख्न पाइनँ र यो अहिले आएर प्राइम मिनिस्टर कपमा सेन्चुरी चाहिँ यो करियर आफ्नो कसरी हेर्नुहुन्छ यो सेन्चुरीलाई जोडेर?
होइन, खास भनेपछि अब अन्डर 19 वर्ल्ड कप खेलेपछि राम्रै गरेको थियो वर्ल्ड कपमा। अब 13जना मात्र भयो, मलाई अब खोइ बाहिर गएर थाहा भएन किन गरे होला होइन। त्यसपछि एकछिन क्रिकेट खेल्नै मरेको, एकछिन मरेको थियो जस्तो भएको थियो। तैपनि अब मेरो कोच हुनुहुन्छ उमेश गुरु, उहाँले जहिले पनि भन्नुहुन्छ तँसँग पोटेन्सियल छ, राम्रो खेलेछस्, मिहिनेत गर। इभन फर्स्ट टाइम त्यो वर्ल्ड क्रिकेट लिगको दुबईको हुँदाखेरि त्यसमा पनि 97 फर्स्ट लिडिङ स्कोरर थिएँ। अब 2022मा स्क्वाडमा किन परेन त अब थाहा भएन। अब
ए कसरी खेल्नु भएको थियो, कसरी आफूलाई मोरल आफ्नो ब्याकअप गर्नुभएको थियो, कसरी मोटिभेट गरिरहनु भएको थियो आफूलाई?
मोटिभेट गर्नलाई मेरो गुरु हुनुहुन्छ, मैले गरेर हुन्छ ब्याकअप सधैँ आइरहनुहुन्छ ग्राउन्डमा। एउटा प्रफुल्ल सर पिच क्रिकेट यहीँको हुनुहुन्छ, उहाँले पनि दिनदिनै भन्नुहुन्छ पोटेन्सियल छ, धेरै इग्नोर नगर, खेल मिहिनेत गर, हुन्छ सफल हुन्छस् भनेर। त्यही हिसाबले म यो सम्झेर खेलिरहेको थिएँ।
लामो इनिङ खेल्ने ब्याट्सम्यान त एकदम कम छन् नेपालमा र सेन्चुरी पनि फर्स्ट सेन्चुरी पिएम कपमा पनि 50 ओभरको टुर्नामेन्टमा पनि फर्स्ट सेन्चुरी छ, त्यो हिसाबले चाहिँ कस्तो लाग्छ, कतिको कस्तो फिल हुन्छ?
अब नेपालमा भनेपछि अब कस्तो भन्नु थियो, अब ब्याट्सम्यानहरू छन्, अब नचल्ने होला, दुई चारजना प्लेयरहरू छन् जो यतिकै अब टिममा भइरहेको हुन्छन्। अब ब्याकअप गर्नलाई पनि हुन्छ, स्कोरहरू गर्नु पऱ्यो। अब धेरै दिनपछि गएर चाहिँ मेरो क्याम्पमा अब आयो आउला कि नआउला थाहा छैन होइन, हेरौँ
अब त आउनु होला पक्कै पनि।
खोइ अब के थाहा अब।
ओके।